बंगालको खाडीबाट आएको जलवाष्पयुक्त वायुको प्रभावले देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम र भारीदेखि अति भारी वर्षा भइरहेको छ। देशका अधिकांश राजमार्गहरू अवरुद्ध भएका छन् भने हवाई सेवा समेत प्रभावित भएको छ। नेपालीहरूको महान चाड दशैंको मध्यमा ठूलो वर्षा भएका कारण धेरै मानिसहरू प्रभावित भएका छन्। दशैंमा टीका लगाउन जाने र लगाएर फर्कनेहरू हजारौंको संख्यामा सडकमा नै अलपत्र परेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले विपद पूर्व तयारी र प्रतिकार्यमा उच्च सतर्कता देखाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको स्वकीय सचिवालयले आज विज्ञप्ति जारी गर्दै विपद पूर्व तयारी, प्रतिकार्य, खोज उद्धार, राहत तथा पुनः स्थापनालाई प्रभावकारी रूपमा सम्पादन गरी विपदद्वारा हुन सक्ने जोखिम न्यूनीकरणमा योगदान गर्न आग्रह गरेको हो। अविरल वर्षासँगको प्रतिकूल परिस्थितिलाई मध्यनजर गर्दै सरकारले कार्यालयहरू थप 2 दिन बिदा दिएको छ। सरकारले आइतबार र सोमबार बिदा दिएको हो। सरकारी कार्यालयहरू भोलिदेखि खुल्ने तय भए पनि अविरल वर्षाका कारण सडक अवरुद्ध भएसँगै सरकारले थप 2 दिने बिदा दिने निर्णय गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। तर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सरकारी कार्यालयका प्रमुखहरूलाई भने आजै अनिवार्य हाजिर हुन निर्देशन गरेको छ। देशभर मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकाले सरकारले सबै मन्त्रालय अन्तर्गतका जिल्ला स्थित कार्यालय प्रमुखहरूलाई आजै अनिवार्य रूपमा कार्यस्थल पुगिसक्न निर्देशन दिएको छ। सबै क्षेत्रमा सतर्कता अपनाउन, पूर्व तयारी र प्रतिकार्यको काममा जुट्नका लागि पनि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले निर्देशन दिएको छ। यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि सबै जिल्ला समन्वय अधिकारी तथा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई निर्देशन कार्यान्वयन हुने व्यवस्था गर्न शनिबार पत्राचार गरिसकेको छ। 1. सोमबार बिहानसम्मै उच्च सतर्कता अपनाउन मन्त्री घिसिङको आग्रह। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले देशका विभिन्न भागमा आइतबार मध्याह्नसम्म भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले सबैलाई सतर्क रहन आग्रह गरेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबार राति 7-8 बजेबाट आइतबार मध्याह्न 12-1 बजेसम्म काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। वर्षाबाट हुन सक्ने क्षतिलाई कम गर्न शनिबार मन्त्री घिसिङले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभाग, जलस्रोत तथा सिँचाइ विभाग र जल तथा मौसम विज्ञान विभागका महानिर्देशकहरूसँग छलफल गरेका छन्। उनले आवश्यक सबै खाले तयारी अवस्थामा रहन निर्देशन दिए। शनिबार रातिदेखि आइतबार बिहानसम्म उपत्यका लगायतका स्थानमा धेरै जोखिम रहेकाले उपत्यकाका नदी किनारका बस्तीमा नबस्न आग्रह गरिएको भन्दै उनले विपद प्रतिकार्य टोलीलाई पनि सक्रिय बनाइएको मन्त्री घिसिङले बताए। 2. आइतबार बिहानसम्म अति भारी वर्षाको सम्भावना। जल तथा मौसम विज्ञान विभागले आज साँझ 8 देखि आइतबार बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी यस अवधिमा बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाले विशेष सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। 3. खराब मौसमका कारण काठमाडौँ सहित 6वटा विमानस्थल बन्द। अविरल वर्षाका कारण शनिबार बिहानदेखि देशका विभिन्न विमानस्थलमा हवाई सेवा पनि अवरुद्ध भएको छ। आन्तरिक उडानतर्फ काठमाडौँ सहित कम्तीमा 6वटा विमानस्थल बन्द हुँदा ती स्थानका लागि तोकिएका उडानहरू प्रभावित भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार खराब मौसमका कारण काठमाडौँ, भरतपुर, जनकपुर, भद्रपुर, पोखरा र तुमलिङटार विमानस्थलमा उडान स्थगित भएका थिए। शनिबार बिहान विराटनगरबाट काठमाडौँका लागि उडेको यति एयरलाइन्सको जहाज पोखरा डाइभर्ट भएको थियो। काठमाडौँमा मौसम खराबीले गर्दा विमान अवतरण गर्न नसक्ने अवस्था देखिएपछि उक्त विमान पोखरा डाइभर्ट भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उक्त जहाज बिहान 9:22 अवतरण भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार राति आएका यति र बुद्ध एयरलाइन्सका एक एकवटा जहाज काठमाडौँ फर्किएका थिए। 4 पर्यटकलाई सुरक्षित स्थानमा बस्न आग्रह। नेपाल पर्यटन बोर्डले वर्षाका कारण जोखिम बढेको भन्दै सबै खाले पर्यटकहरूलाई सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। हाल नेपालमा करिब 20,000 विदेशी पर्यटक काठमाडौँ सहित देशभरका विभिन्न क्षेत्रमा रहेको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागको अनुमान अनुसार देशभर जारी भारी वर्षा सोमबारसम्म निरन्तर रहने देखिएकाले पर्यटकहरूको सुरक्षा तथा सहयोगमा स्थानीय समुदाय, पर्यटन व्यवसाय र सम्बन्धित निकायलाई आग्रह गरेको छ। बोर्डले शनिबार विज्ञप्ति प्रकाशन गर्दै विशेष गरी स्थानीयलाई पर्यटकलाई खाना, बास र आवश्यक सहयोग उपलब्ध गराउन र मूल्यवृद्धि नगरी सहयोगी भाव देखाउन अपिल गरेको छ। 5 2 दिनका लागि मौरिस हर्गोज पदमार्ग र अन्नपूर्ण आधार शिविर भ्रमणमा रोक। मनसुन बाहिरिने समयमा सक्रिय भएपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा रहेको मौरिस हर्गोज पदमार्ग र अन्नपूर्ण आधार शिविरको भ्रमणमा रोक लगाइएको छ। शनिबार र आइतबार पदमार्ग र आधार शिविरमा पर्यटकहरूलाई रोक लगाइएको अन्नपूर्ण गाउँपालिका 4 को कार्यालयले जनाएको छ। वडाध्यक्ष लोकबहादुर पुनले सार्वजनिक सूचना जारी गरेर वर्षा र हिमपातको सम्भावना भएकाले आधार शिविर तथा पदमार्गमा पर्यटकले दुःख पाउने तथा दुर्घटनाको जोखिम देखिएको हुँदा रोक लगाएको हो। 6 सावधानी अपनाउन काठमाडौँ महानगरको अनुरोध। काठमाडौँ महानगरपालिकाले जोखिमयुक्त बस्तीमा सावधानी अपनाउन अनुरोध गरेको छ। महानगरपालिकाका प्रतिनिधिहरू सम्भावित जोखिमयुक्त स्थानहरूको अवलोकनमा खटिएको पनि जनाइएको छ। कुनै बस्तीमा डुबानको कारण समस्या भयो भने नजिकैको सुरक्षित विद्यालयमा सर्न समेत आग्रह गरेको छ। कुनै समस्या परेमा तुरुन्त सम्पर्क गर्न पनि महानगरले आग्रह गरेको छ। 7 लामो दूरीका यातायात 3 दिनका लागि बन्द। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीका यातायात 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकाले लामो दूरीका यातायात सञ्चालन बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको हो। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवजावतमा असोज 20 गतेसम्मका लागि बन्द गरिएको हो। 8 ट्राफिक प्रहरी भन्छ राजधानी छिर्ने सबै राजमार्ग अवरुद्ध। अविरल वर्षासँग राजधानी काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै राजमार्ग र मुख्य सडकहरू अवरुद्ध भएका छन्। राजमार्गको जोहाङ खोलामा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जोहाङ खोला नजिक पहिरो खस्दा चितवन तथा पोखरा हुँदै धादिङ भएर काठमाडौँ आउने जाने सवारी साधनको आवागमन पूर्ण रूपमा रोकिएका हुन्। हेटौँडा हुँदै काठमाडौँ आउने कान्तिलोक पथमा ठूलो गाडीहरू सञ्चालन भएका छैनन्। मकवानपुर हुँदै काठमाडौँ आउने फर्पिङको बाटो पनि पहिरोका कारण अहिले अवरुद्ध बनेको छ। बीपी राजमार्गमा भने भारी वर्षाका कारण सवारी सञ्चालनका लागि रोक लगाइएको छ। चितवन नारायणगढ मुगलिन सडकको पहिरोग्रस्त क्षेत्र तुइन खोलामा ढुङ्गा झर्न सुरु भएपछि शनिबार दिउँसो 1 बजेपछि त्यो बाटो हुँदै गाडी चलाउन पूर्ण रूपमा रोक लागेको छ। यसअघि सो सडक हुँदै काठमाडौँ जाने गाडीलाई रोके पनि पोखरा आउजाउ गर्ने गाडीहरू चलेका थिए। पानी पर्न नरोकिएको र ढुङ्गा पनि खस्न सुरु भएका कारण जोखिम बढेका हुँदा सबै खाले गाडी चलाउन बन्द गरिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीले जानकारी दिए। त्यसैगरी मुगलिनदेखि पूर्व पृथ्वी राजमार्गको कुरिन्टार र फिस्लिङको बीचमा पनि पहिरो गएका कारण बाटो अवरुद्ध भएको उनले बताए। पृथ्वी राजमार्गको धादिङ जवाङ खोला नजिक शनिबार बिहानै गएको पहिरोले बाटो अवरुद्ध थियो। कान्ति लोकपथमा सबै प्रकारका सवारी साधन आवागमन पूर्ण रूपमा बन्द गरिएको छ। सडक दुर्घटनाको जोखिम भएकाले सुदूरपश्चिमबाट काठमाडौँ सहित लामो रुटका गाडीलाई समेत रोक लागेको छ। सुदूरपश्चिम यातायात प्रणालीले असोज 18 गतेका लागि सबै लामो दूरीका यात्रु बस सेवा स्थगित गर्ने निर्णय गरेको छ। जसअनुसार धनगढी काठमाडौँ, धनगढी र अन्य पूर्वी रुटका यातायात चल्ने छैनन्। प्रणालीले असोज 19 गते मौसम र सडकको अवस्था हेरेर मात्रै सवारी सञ्चालन गरिने जनाएको छ। उता खराब मौसम र बाटोको अवस्था हेरेर ट्राफिक प्रहरीले नागढुङ्गा चेकपोस्टबाट बाहिरिन लागेका सयौं सवारी साधनलाई काठमाडौँतर्फ नै फर्काएको थियो। धादिङमा पहिरो खसेको तथा तत्काल खुलाउन सक्ने अवस्था नरहेको भन्दै सवारी साधनलाई काठमाडौँ फर्काइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। शनिबार बिहानदेखि नै नागढुङ्गा मुगलिन सडक खण्ड विभिन्न स्थानमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै ट्राफिक प्रहरीले माइकिङ गरेको थियो। 9 सवारी दुर्घटनामा 7 जनाको मृत्यु। अविरल वर्षाकै कारण पाँचथरमा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। यस्तै अन्य 6 जना यात्रुको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यस्तै घाइतेहरूलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको पाँचथरका डीएसपी अनिल कुमार कर्णले जानकारी दिएका छन्। शनिबार मध्याह्न तमोर करिडोर अन्तर्गत कुम्याक गाउँपालिका वार्ड नम्बर 3 कार्तिके भन्ने स्थानमा पिकअप गाडी दुर्घटना भएको थियो। मे 1 ज 3055 नम्बरको पिकअप सडकबाट अनियन्त्रित भई करिब 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। उता धनगढीबाट पोखराका लागि छुटेको बा 2 ख 1907 नम्बरको बस आज दिउँसो धनगढीको बोराडाँडी सडकखण्डमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक चक्र बहादुर देवाका अनुसार धनगढी उपमहानगरपालिका 4 का 62 वर्षीय गणेश बहादुर शाहीको मृत्यु भएको हो। बसमा सवार सबै 12 जना घाइते भएका छन्। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ। 10 उपत्यकाका खोला नदीको जल सतह बढ्दो क्रममा। शनिबारको निरन्तरको वर्षाका कारण उपत्यकाका खोला नदीको जल सतह बढेका छन्। वर्षासँगै बागमती, हनुमन्ते, मनोहरा, धोबी खोला, विष्णुमती, नखु, बल्खु खोला लगायत नदी तथा खोलामा जल सतह बढेको हो। खोलाको बाढी किनारको सडकसम्म आउने र बस्तीमा डुबान समेत हुन सक्ने देखिएकाले सडक किनारबाट यात्रा नगर्न जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। 11 बारा र पर्सामा आरिघोप्टे वर्षा। बाराको कलैयामा गएको 24 घण्टामा अति भारी वर्षा मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले शनिबार दिउँसो 3:20 बजे दिएको जानकारी अनुसार कलैयामा 200.6 मिलिमिटर वर्षा रेकर्ड भएको छ। महाशाखाले जल तथा मौसम विज्ञान विभागले दिने जानकारी लिएर सुरक्षित रहन आग्रह गरेको छ। यस्तै बितेका 12 घण्टामा सबैभन्दा बढी वर्षा पर्साको वीरगञ्जमा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार वीरगञ्जमा 143 मिलिमिटर वर्षा भएको छ। बारामा 140.4, रौतहटको गौर वर्षा मापन केन्द्रमा 129, रौतहटकै महसपुरमा 124 मिलिमिटर वर्षा भएको छ। विभागले बारा र पर्सामा भएको वर्षा अति भारी भएको जनाउँदै देशको मध्य क्षेत्रमा बढी वर्षा भएको र तराई केन्द्रित रहेको नवलपरासीदेखि पूर्व धनकुटासम्म वर्षा भएको बताएको छ। यो अवधिमा सिन्धुपाल्चोकदेखि दोलखासम्म र काठमाडौँ उपत्यका लगायत 14वटा जिल्लामा 50 मिलिमिटर भन्दा माथि वर्षा भएको छ। 50 भन्दा बढी मापन केन्द्रहरूमा 30 मिलिमिटरदेखि 50 मिलिमिटरसम्म वर्षा भएको छ।